सुदूरपश्चिम प्रदेश अन्तर्गत वन सेवामा सेवारत वनरक्षक कर्मचारी साथीहरू लामो समयदेखि हाम्रो सेवाको र हाम्रो चाहिँ सेवावृत्तिको सम्बोधन भएन, कानुनसम्मत ढङ्गले हाम्रो वृत्ति विकासका उपायहरू अड्किए। हामी तहगत प्रणालीमा समयअनुसार र हाम्रो क्षमता र योग्यता अनुसार माथि बढुवा हुँदै जाने ढोका खोलिएन। सङ्घको प्रदेशको डिजाइनमा सङ्घको कानुन हुँदा देशैभरि हुन्थ्यो, प्रदेशको हुँदा प्रदेशगत प्रदेशगत भयो। हाम्रो प्रदेशभन्दा अगाडि लुम्बिनी, गण्डकी, मधेस, कोशी जस्ता प्रदेशहरूले वनरक्षक श्रेणीविहीन पदका कर्मचारीहरूलाई निजामती प्रदेशको निजामती सेवा ऐन र नियमावली संशोधन गरेर उनीहरूलाई सहायक तेस्रो तह सुरु प्रवेश नै सहायक तेस्रो तह कायम गर्ने र तेस्रो तह कायम भइसकेपछिका पदका व्यक्तिहरूलाई 3 वर्ष 5 वर्ष हेरी हेरी माथिल्लो तह सहायक चौथो तह, पाँचौं तह इत्यादिमा समवेत ढङ्गले बढुवा हुँदै जाने ढोका खोलिएको अवस्था छ। त्यसैले कम्तीमा पनि हाम्रो छिमेकी प्रदेश लुम्बिनी, गण्डकी जस्ता प्रदेशहरूले गरेका प्रावधान अनुकूल नै हाम्रो सुदूरपश्चिम प्रदेशको प्रदेश निजामती ऐन र निजामती सेवा नियमावलीमा तत्कालै संशोधन गरेर हाम्रो माग सम्बोधन गरियोस् भनेर उहाँहरूले हामीलाई 10 गते यहाँ हाम्रो यही मङ्सिरको 10 गते 5 पानाको 40-45 जना जति सहभागीहरूले हस्ताक्षर गरेको ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रमा उल्लेख भएका विषयवस्तुहरूलाई समष्टिगत रूपले उल्लेख गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशमा हामीले आज चाहिँ यी मागहरू यो यो कारणले सम्बोधन हुन योग्य छ र यसरी वन सेवामा तल्लो तहमा रहेर सेवा दिने, ग्राउन्ड लेभलमा काम गर्ने कर्मचारीहरूको क्षमता विकास र भावी बढुवा पद्धतिलाई पनि तहगतमा ल्याउनुपर्छ, ल्याउन आवश्यक छ भनेर सिफारिससहित हामीले चाहिँ मुख्यमन्त्री कार्यालयमा अहिले भर्खरै पठाएका छौँ। र मुख्यमन्त्रीज्यू संजोगले आज यहाँ प्रदेशमा हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ। उहाँ सायद भरे वा भोलि बिहानसम्म प्रदेश आउनुहुन्छ। त्यसपछि म मुख्यमन्त्रीज्यूलाई प्रत्यक्ष आफैले भेटेर नै उहाँका मागहरूको बारेमा प्रत्यक्षीकरण पनि गर्नेछु। र अनि हाम्रो प्रदेश सभा बसे लगत्तै ऐन, केही नेपाल ऐन संशोधनका कुराहरू, प्रदेश ऐन संशोधनका कुराहरूमा प्रदेश सरकार अगाडि बढ्दैछ। अरू अरू मन्त्रालयका ऐनहरू पनि संशोधन हुने क्रममा हाम्रो मन्त्रालयको सन्दर्भ राख्ने प्रदेश निजामती सेवा ऐनलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो संशोधन गरेर यही आर्थिक वर्षमा उहाँहरूको श्रेणीविहीनतालाई श्रेणी सहितको सहायक तृतीय तहमा कायम गर्ने गरी हामी काम गर्नेछौँ।
पटक पटक आश्वासन दिनुभयो, पुरा भएन भन्ने कुरा चाहिँ
म पटक पटक प्रदेश सचिव यहाँ भएको छैन र मैले कसैलाई पनि पटक पटक आश्वासन बाँडेको छैन।
यो अलिकति राख्नु।
म अहिले यहाँ प्रदेश सचिव भइरहेको समयमा मेरो अगाडि आएको ज्ञापन पत्रलाई मैले समयमै सम्बोधन गर्ने प्रयास गरेको छु र आउँदा दिनमा सदनमा, मुख्यमन्त्री कार्यालयमा र विभिन्न ठाउँमा कहाँ पुग्नुपर्छ, मैले एक्लै गएको विषय विश्वासको र जानकारीको नहुन सक्छ भनेर मेरा चाहिँ सहकर्मी वनरक्षक साथीहरू मध्येबाट दुईजना, मैले नाम किटेको छैन, दुईजना भाइहरू छनौट भएर आउनुहोस् भनेको छु। तपाईँहरूले एउटा बाइट बोलिदिनु पर्यो, हाम्रो विषय के हो भन्दा पनि मैले के बोल्छु भनेर उहाँहरूलाई विश्वास हुँदैन भनेर सुन्न मैले बोलाएर राखेको छु। र म मुख्यमन्त्री कहाँ जाँदा वा सदनमा अनुरोध गर्न जाँदा पनि भेटे एकजना, नभेटे दुईजना साथीहरू पनि लिएर जानेछु। यहाँभन्दा बढी मैले के विश्वास दिलाउँ?
अर्को कुरा खासमा भन्नु खोजेको, अब तपाईँले म पटक पटक प्रदेश यहाँको मन्त्री सचिव भएन भन्नुभयो, त्यो त कुरा ठिक हो, त्यो कुरा सही हो।
भएको छैन। हो,
तर कुरो कहाँ आयो भने तपाईँलाई यदि यो यिनीहरूको माग सम्बोधन गर्न सक्ने त्यो सामर्थ्य छ भनेपछि तपाईँ गर्न सक्नुहुन्छ भने यो बाहिर यत्रो जुन जहाँ मन्त्री पनि छैन, प्रदेशमा मन्त्री पनि छैन यो मन्त्रालयको, बाहिर यत्रो धरना बसिरहेछन्, तपाईँले आफैले सम्बोधन गर्न सक्ने अवस्था छ भने चाहिँ उहाँले लिखित सम्झौता, उहाँले अहिले गर्नु भनेको छैन नि त, लिखित सम्झौता मात्रै चाहियो भनेको छ, लिखित सम्झौता किन गर्न नसक्नु भयो?
हजुर हजुर, होइन, म कहाँ लिखित सम्झौता गरिदिनुहोस् भनेर आउनु भएको छैन। यो चाहिँ होइन। यो कुरा कसले भन्यो हजुरलाई?
उहाँहरू आफै भनिराख्नु भएको छ हामीलाई बाहिर दिएको।
नै, मसँग भन्नुभएको छैन। म चाहिँ 2 दिन बाहिर थिएँ, म हिजो बेलुका आएको हो, आज अफिसमा एटेन्ड छु। अहिलेसम्म उहाँहरू कसैले आएर वन मन्त्रालयले हामीसँग लिखित सम्झौता गर भनेको छैन।
उहाँहरूले लिखित सम्झौता गर भने हजुरले गरेपछि गर्नुहुन्छ?
उहाँहरूले भन्नुभएको छैन के
उहाँहरू भन्नुहुन्छ, उहाँले भनिराख्नु भएको छ।
हिजो भन्नुभयो भने त्यतिखेर कुरा गर्नेछु।
हस्, धन्यवाद।
हस्, thank you.